यत्रो विधि रुचाएर यत्रो विधि हामीलाई चाहिँ नि सपोर्ट गरेर यो ठाउँमा पठाउनुहुन्छ। उहाँहरूको पनि आकाङ्क्षा, इच्छा, एक्सपेक्टेसन त हाई नै हुन्छ नि। त्यसले गर्दाखेरि मेरो पहिलो दायित्व भनेको अहिले धराशय भएको जुन व्यवसाय छ, घुँडै टेकेको व्यवसाय छ, त्यसमा क्यास राहत पनि हामीले चाहिँ उहाँलाई परिचालन गर्नुपर्छ, होइन। त्यसै गरिकन ऋण प्रवाह अलिकति सहजीकरण गराइदिनु पर्यो, ब्याजमा लोनको कुराहरूमा अलिकति सहजीकरण, किनभने पुँजी नै हो, पुँजी बिना त उहाँहरूले चाहिँ खडा हुन सक्दैन।
लोनको कुराहरू।
धराशय भएको व्यवसायलाई पहिला पुँजी अलिकति उपलब्ध गराउनु पर्यो, त्यसपछि उहाँहरूलाई उठाउन सक्नु पर्यो। त्यो काम मेरो पहिलो प्राथमिकता रहनेछ। जिल्लामा गएकाहरूलाई धेरै हतोत्साही हुनुभएको छ, धेरैजना डिप्रेसनमा पर्नु भएको छ, उहाँहरूलाई हामीले पहिला चाहिँ उकास्नु छ, खुट्टा टेकाउनु छ।
नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरो सुनारको नमस्कार अनि स्वागत छ। यति बेला कोभिड-19 को कहरमा नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं अधिवेशन तथा निर्वाचन यही मङ्सिर 11 देखि 13 गते काठमाडौँमा भव्यताका साथ हुँदैछ। यति बेला दुई प्यानल चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ। एकातिर किशोर प्रधान, एकातिर चन्द्र ढकालज्यूको प्यानल। यति बेला आफ्नो प्यानललाई विजयी बनाउनको लागि उहाँहरू आफ्ना मतदातादेखि शुभचिन्तकहरूसँग उहाँहरू चुनावी माहौलको लागि निकै व्यस्त हुनुहुन्छ र तातिरहनु भएको छ। र यति बेला हामीले 54औं अधिवेशन तथा निर्वाचनमा केन्द्रीय सदस्यको दावेदार र उम्मेदवार विशेष गरेर हामीसँग एकजना महिला हुनुहुन्छ। उहाँ उद्योग वाणिज्य महासङ्घको उद्यमी महिला समितिको सभापति हुनुहुन्छ र उहाँ अहिले पनि केन्द्रीय सदस्यमै हुनुहुन्छ र यो निर्वाचनमा पनि उहाँ केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ। र एकातिर लैङ्गिक हिसाबले हरेक सङ्घ संस्थादेखि लिएर हरेक नेतृत्वदायी भूमिकामा कहीँ न कहीँ लैङ्गिकताका आधारमा केही समस्याका अब्जेसहरू त पक्कै पनि छन् र उहाँ धेरै पुरुष दाजुभाइहरूको बीचमा उहाँ एक्ली महिला केन्द्रीय सदस्यको दावेदार हुनुहुन्छ र उहाँले उम्मेदवारी दिनुभएको छ। विशेष गरेर उहाँको उम्मेदवारी के का लागि त र उहाँले केन्द्रीय सदस्यमा उहाँ निर्वाचित भइसकेपछि उहाँले फेरि यही उद्योग वाणिज्य महासङ्घमा महिलाहरूको लागि उहाँका नारा र उहाँका भूमिका र उहाँको कस्तो खालको महिलाहरूलाई उहाँले व्यावसायिक रूपमा अगाडि बढाउनुहुन्छ। आज हामीले उद्यमी महिला समितिको सभापति कमला श्रेष्ठज्यूसँग यही समसामयिक विषयमा कुरा गर्नको लागि हामीले उहाँलाई निम्त्याएका छौँ र ढिला नगरी यहाँलाई स्वागत छ। हजुर, आराम हुनुहुन्छ अनि व्यस्त पनि हुनुहुन्छ है?
धन्यवाद यहाँलाई, धन्यवाद, एकदम ठिक छ, अवश्य अवश्य हुन्छ।
एकदम। अब चुनावी माहौल तातिराखेको छ, अब मात्रै भोलिको दिन मात्रै बाँकी छ होइन, अब पर्सिबाट त चुनाव यहाँहरूको जुन निर्वाचन सुरु हुँदैछ।
ओपनिङ हो।
यहाँ अहिले केन्द्रीय सदस्यमा यहाँ उम्मेदवारी दिनुभएको छ, विशेष गरेर चन्द्र ढकालज्यूको प्यानलमा हुनुहुन्छ। यहाँले चन्द्र ढकालज्यूको प्यानल नै किन रोज्नुभयो?
हेर्नुहोस्, यो प्रथा नै हो, एउटा न एउटा प्यानल रोजेरै जानुपर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले सुरुदेखिकै भन्नुपर्दाखेरि चाहिँ चन्द्र ढकालज्यू र उमेशलाल श्रेष्ठ, हाम्रो चन्द्र ढकालज्यू वरिष्ठमा हुनुहुन्छ भने उमेशलाल श्रेष्ठ चाहिँ नि हाम्रो वस्तुगततर्फको उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
भनेपछि मैले उपाध्यक्षज्यूसँग पनि धेरै लामो समय काम गरेँ र चन्द्रजीसँग पनि मैले धेरै लामो समयसम्म काम गरेँ र उहाँहरूको नेतृत्व चाहिँ मलाई एउटा के लाग्यो भने चन्द्र ढकालजी चाहिँ भेरी सिम्पल, शालीनता अनि ग्रासरुट लेभलबाट धेरै फाइट गरेर, स्ट्रगल गरेर अगाडि बढ्नुभएको उद्योगी व्यवसायीमा हेर्छु म उहाँलाई। भने उमेशलाल श्रेष्ठ भनेको एउटा राजनीतिक परिवारमा जन्म लिए तापनि त्यो क्षेत्रलाई उहाँले नरोजिकन आफ्नो एउटा आइडेन्टिटी, आफ्नो एउटा पहिचान बनाएर चाहिँ जानुपर्छ भनेर उहाँ चाहिँ यसरी उद्योगी व्यवसायीको रूपमा हाम्रो अगाडि उभिनुभयो, जसले गर्दा हामी उद्योगी व्यवसायीहरूको पिर मर्का, हाम्रा समस्याहरू अलिक गहिरिएर बुझ्नुहुन्छ र त्यो पहल गर्न सक्ने क्षमता पनि छ, साथ पनि दिनुहुन्छ। यो मैले आफ्नो अनुभवमा मेरो यो पहिलो कार्यकाल होइन, यो त मेरो चौथो कार्यकाल हो होइन।
हजुर
मैले फर्स्ट सेकेन्ड थर्ड पेजमा पनि मैले उहाँहरूसँग धेरै काम गरेको भएर यो राम्रो अनुभव छ, त्यसैले पनि मैले उहाँहरूको टिम छानेँ।
हजुर, जस्तो तपाईँ चौथो कार्यकाल भन्नुभयो, तपाईँ तेस्रो कार्यकालसम्म तपाईँ केन्द्रीय सदस्यमै हुनुहुन्छ। मैले अलिकता यो लैङ्गिकताका कुराहरू पनि जोड्न चाहेँ। चाहे नेपाल उद्योग वाणिज्य महासङ्घको कुरा गरौँ या कुनै सङ्घ संस्थाका कुरा गरौँ, र मैले यो कुनै एउटा सङ्घ संस्थाको मात्रै नभइकन जुन एउटा संस्कार र सोचको कुरा गर्दा अहिलेसम्म कुनै पनि सङ्घ संस्था सङ्घमा महिलालाई अध्यक्ष, महिलालाई महासचिव भनेको कमै मात्रामा चाहिँ दिइन्छ र लिइन्छ पनि। त्यो कतिपय अवस्थामा महिलाहरू आफै पनि त्यो हिम्मत नगर्नु भएको हो कि या चाहिँ त्यो अवसर नपाइएको हो। यहाँ 3 कार्यकालसम्म पनि सदस्यमै हुनुभयो र अहिले फेरि सदस्यमै यहाँ फेरि उम्मेदवारी दिनुभएको छ। जस्तो यहाँले कुनै वरिष्ठ उपाध्यक्ष या चाहिँ होइन या कोषाध्यक्ष अब छ नि त, त्योभन्दा अरू भाइटल पोस्टमा पनि यहाँको उम्मेदवारी हुन सक्थ्यो नि त, किन नदिनु भएको?
उपाध्यक्षमै फाइट गर्नु धेरै छ, धेरै छ। सही कुरा, सही कुरा हो, एकदमै सही कुरा हो। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि जति पनि की पोस्टहरू छन् अहिलेसम्म कुनै पनि सङ्घ संस्थामा भन्ने बेलामा 33% भनेर चाहिँ हामीलाई भनिरहेको अवस्था छ, तर दुर्भाग्य विडम्बना कि 3% पनि हामीले महासङ्घमा चाहिँ नि समावेश पाएको छैनौँ, समावेशी छैनौँ।
एकदमै एकदम
त्यसका दुईवटा कुराहरू छन्। एउटा भनेको हामीलाई सहानुभूति त बिल्कुलै होइन, होइन, अवसर पनि दिइरहेकै छ, अवसर चाहिँ चाहियो, मौका चाहियो, गर्नु नसक्ने त होइनन्। तर अर्को कुरा भनेको हामी आफै महिलाहरू पनि अलिकति आँट नगरिरहेको, अलिकति हिम्मत नगरेको, आफैप्रति एउटा विश्वास नगरेको, भरोसा नगरेको अवस्था पनि मैले पाएको छु। अनि अर्को कुरा समय दिन सक्नुपर्छ। हेर्नुहोस्, सङ्घ संस्था भनेको चाहिँ नै यो घरमा बसेर संस्था चलाउन सकिने होइन। संस्था चलाउनु भनेको आफ्ना सारा उद्योग व्यवसायहरू थाँती राखेर त्यसलाई समय दिन सक्नुपर्छ। भने पनि कुर्सी समातेर मात्रै बस्नलाई चाहिँ त्यो संस्था होइन। त्यसको लागि त घरबाट निक्लिनु पर्यो, त्याग तपस्या गर्नु पर्यो, आफ्नो व्यवसायलाई थाँती राख्नु पर्यो, घर परिवार बाल बच्चा रीतिरिवाज यी सबै कुराले पनि कहीँ न कहीँ अल्झाइरहेको हुन्छ। भनेपछि एउटा सर्टेन टाइमसम्म उहाँहरू निक्लिन सक्नुहुन्न। त्यसपछिको चाहिँ नि चाँजो पाँचो मिलाएर अर्गनाइज गरेर म्यानेजमेन्ट गरेर निक्लिनेहरू पनि ननिक्लेको त छैनन् है, निक्लिनुहुन्छ नै। तर पनि पछिल्लो समय र अहिलेको समयमा हेर्दाखेरि आकाश जमिन फरक चाहिँ छ। त्यो पोस्ट आँटिरहेको पनि छ। मलाई नै हेर्नु छ भने हाम्रो इतिहासमा उदय वाणिज्य महासङ्घमा चाहिँ नि भवानी राणाजी आउनुभयो अध्यक्ष, हामी त प्राउडका साथ भन्छौँ हाम्रो अध्यक्ष हुनुहुन्छ, लिडर हुनुहुन्छ, उहाँले हाँकेर लिएर जानुभयो, एउटा इतिहासै कोर्नुभयो। त्यसपछि उहाँहरू सँगसँगै हामी पनि लागेका हौँ होइन, म पनि उहाँहरू सँगसँगै आएको हुँ, पछि पछि नै दौडिरहेको हुँ। भने पछिल्लो समयमा उपाध्यक्षको चाहिँ नि दावेदार हुनुपर्छ भनेर भवानी राणाज्यूले नै एउटा घोषणा पनि गर्नुभएको थियो।
हजुर
मैले भइहाल्यो तिमीलाई साथ दिन यहाँसम्म आएको हो भन्दा होइन, अगाडि बढ्नुपर्छ, त्यो सिट खाली गर्नु हुँदैन भनेर यसरी मोटिभेसन गर्नुभएको थियो। म अगाडि पनि आएको थिएँ। अब यस्तै हुन्छ, आन्तरिक कुराहरू हाम्रा धेरै छन् जो त्याग तपस्या बलिदान गर्नुपर्ने हुन्छ।
एकदमै हजुर
कतिपय कुराहरू चाहिँ नि हामीले अन्डरस्ट्यान्डिङमा पनि जानुपर्ने हुन्छ।
हजुर।
पोस्टै सबै कुरो होइन, काम गर्नेले जहाँ पनि जुन सुकै ठाउँमा पनि बसेर गर्न सकिन्छ,
जस्तो यहाँको जस्तो आफ्नो विचार भनेको महिलाहरू आफै पनि समय दिएर आफै पनि बाहिर निस्किनु पर्यो।
निस्किनुपर्छ।
हजुर
यो अरूलाई मात्रै दोष दिएर हुँदैन, आफैले आफैलाई सक्षम
होइन, त्यहाँभित्र त फेरि जुन खालको एउटा पारिवारिक संरचना जुन खालको छ नि त, अहिले पनि फेरि खाना बनाउनेदेखि लिएर बच्चाको केयरिङदेखि लिएर त्यो त एउटा महिलाकै जिम्मेवारी छ नि त, सोसाइटीको जुन एउटा कल्चरको हिसाबले हेर्दाखेरि त त्यसले गर्दा पनि त बाँधेको हुन्छ नि।
होइन, त्यो त होइन नि, किन संसारभरिका यत्रा विधि लेडिजहरू छन् के त्यो सबै चाहिँ नि हामी यसै फ्री भएर हिँडिरहेका छैनौँ भने हामीले पनि बालबच्चा सम्हालेका छौँ, परिवारलाई सम्हालेका छौँ, घर बुहार सबै गरेका छौँ।
हजुर
तर त्यसलाई भन्छ म्यानेजमेन्ट भन्ने के। त्यो म्यानेजमेन्ट गरेर एउटा सानो समय निकाल्नु पर्यो नि। यदि केही गर्नु पर्छ भने दुइटै हातमा लड्डु त कहाँबाट हुन्छ?
हजुर
त्यो पाउनलाई के समय निकालेर त आफू पनि बाहिर निक्लिनु पर्यो नि। हामी पनि अहिले सबै म्यानेज गरेर आएको छौँ, हाम्रो आफ्नो बिजनेस पनि छ, त्यसलाई पनि हेर्नु पर्यो, घर परिवार सबै चिज त्यो आफूमा डिपेन्ड गर्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ नि ठुलो कुरा भन्ने छैन, तर आत्मविश्वास हुनु पर्यो अनि एउटा भरोसा हुनु पर्यो, गर्छु भन्ने अठोट हुनु पर्यो।
आत्मविश्वास हुनु पर्यो।
मलाई त नथिङ is इम्पोसिबल, असम्भव लाग्दैन।
त्यो भयो भने जे होस् एकदम महिलाहरूले पनि गर्न सक्नुहुन्छ। यहाँहरू प्रत्यक्ष एकदम उदाहरण पनि हुनुहुन्छ है।
अरू पनि होइन, सबैले गर्न सक्छ।
तपाईँ अहिले यो 54औं अधिवेशन तथा निर्वाचनमा यहाँ एक्लै महिला उम्मेदवार हुनुहुन्छ होइन, केन्द्रीय सदस्यमा, अरू हजुरको प्यानलमा अरू कोही पनि हुनुहुन्न।
मेरो प्यानलबाट चाहिँ
जस्तो यदि तपाईँ लगायत तपाईँको प्यानल निर्वाचित हुनुभयो भने जस्तो यहाँले अब नेपाल उद्योग वाणिज्य महासङ्घभित्र महिलाहरूका त्यहाँभित्र पनि व्यवसायीहरूका थुप्रै खालका समस्याहरू होइन, त्यहाँभित्र फेरि यहाँले जुन 3% कुराहरू गर्नुभयो, अब फेरि महासङ्घभित्र पनि महिलाहरूका सहभागिताका कुराहरूदेखि लिएर हजुरले एउटा लैङ्गिक हिसाबले जुन एउटा महिला उम्मेदवार हुनुहुन्छ, तपाईँले महिलाका मुद्दाहरू र महिलाहरूलाई अब फेरि व्यावसायिक रूपमा अगाडि बढाउनको लागि चाहिँ तपाईँको भूमिका र तपाईँको सूत्र चाहिँ के हुन्छ?
हेर्नुहोस्, एक त म सौन्दर्यकला व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष, जो 3.5 लाख ब्युटिसियनहरू यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, यति ठुलो रोजगार पाएको क्षेत्र छ यो व्यवसायीहरू छौँ हामी। भनेपछि मैले 40 वर्षको मेरो लामो अनुभव छ।
हजुर।
महिलाहरूको दुखीसो समस्या, उनीहरूको कठिनाइहरू, भोग्नु परेका भोगाइहरू, पुग्नुपर्ने ठाउँमा पहुँच पुग्दैन, भन्नुपर्ने ठाउँमा आवाज पुग्दैन, यस्तो सबै मैले स्टडी गरिरहेको व्यक्ति हुँ। अब यसै सन्दर्भले गर्दा मलाई महिला उद्यमी सभापति पनि बनाइयो, त्यो जिम्मेवारी पनि मलाई दियो। यसरी हेर्दाखेरि के देखेँ भनेदेखि हामी महिला उद्यमीहरू भनेको चाहिँ ठुल्ठुला व्यवसायीहरू छैनौँ, साना मझौला व्यवसायीहरू मात्रै छौँ त्यहाँभित्र। त्यसले गर्दाखेरि उहाँहरूको कठिनाइहरू धेरै छ, किनभने त्यो साना मझौला उद्योगी व्यवसायीहरूको पहुँच पुग्दैन, आवाज पुग्दैन, ठाउँमा धेरै समस्याहरू छन्। तर समस्यालाई समाधान गर्ने भनेको चाहिँ उद्योग वाणिज्य महासङ्घ हो। त्यसले एउटा पुलको काम गरिदिन्छ, एउटा ब्रिजको काम गरिदिन्छ, कुनै एजेन्डा बोकेर चाहिँ जाँदैन। तर जति पनि व्यवसायी दिदीबहिनीहरूले व्यवसाय गर्नुभएको छ, उहाँहरू विभिन्न सेक्टरमा हुनुहुन्छ भने उहाँहरूलाई परेको समस्या के हो? जस्तो ऋण प्रवाहहरू भयो होइन, सहजीकरण छैन ऋणको पनि, सरल तरिका पनि छैन, एकदमै अल्झो पल्झो हुन्छ, झमेला हुन्छ, जो त्यो झमेलामा उहाँहरू पस्नु पनि भएको छैन। कतिपय ब्याङ्किङ कारोबारहरू थाहा छैन, कतिपय अकाउन्टेन्ट सम्बन्धी पनि जानकारी छैन, कतिपय कम्युनिकेसनको ग्याप छ। जस्तो चाहिँ तपाईँलाई म जिल्लामा जाँदा अब हामीले 15%, हामी 15 लाख रुपियाँ बिना धितो 5%मा हामीले उपलब्ध गराएको थियौँ उद्योग वाणिज्य महासङ्घ, राष्ट्र ब्याङ्क र घरेलु महासङ्घबाट। त्यो कुरो सोद्धाखेरि कहिले पाइयो, कहाँ पाइयो, कसरी पाइयो जानकारी छैन। यो कुराबाट त उहाँहरू वञ्चित हुनुभयो नि। त्यहाँ कारण के हो भन्दा कम्युनिकेसन, एक्सपोजर छैन। अनि त्यो दुःख लाग्दो कुरा। त्यसले गर्दाखेरि प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको चाहिँ नै एउटा पहलमा र उद्योग वाणिज्य महासङ्घ चाहिँ हाम्रो त 103वटा उद्योग वाणिज्य महासङ्घ छन्, त्यसमा 60वटा जिल्लामा त हाम्रो उद्यमी महिलाहरू हुनुहुन्छ।
हजुर।
भनेपछि अब हामीले चाहिँ नि उद्योग वाणिज्य महासङ्घ र उद्यमी महिलाको बिचमा कोअर्डिनेसन गराएर जे जस्तो केन्द्र लेभलमा कुराहरू भइरहेका छन् ती चाहिँ सर्कुलर गरेर उहाँहरू समक्ष पुग्नु पर्यो। त्यो कुराहरू मेन त उहाँहरूलाई यो जानकारी हुनु पर्यो, अवगत हुन पर्यो, ताकि यस्ता यस्ता सुनौला मौकाहरूबाट उहाँहरू वञ्चित चाहिँ नहुनुहोस्। भनेपछि यो काम चाहिँ हामी गर्न लागिरहेका छौँ। अर्को कुरा, उहाँहरूले उत्पादन गरेका वस्तुहरू, जति पनि उत्पादन गरेका वस्तुहरूको बजारीकरण भइरहेको छैन, उहाँहरूले चाहिँ त्यो ठाउँ बिक्री कक्षहरू पाइराख्नु भएको छैन। त्यो कुरालाई पनि हामीले चाहिँ एउटा भ्रिकुटी मण्डपमा धेरै वर्षदेखि हामी लडिरहेको थियौँ। म त 9-10 वर्ष भयो महासङ्घमा छिरेको, र राष्ट्रपति कोषबाट हामीले एउटा चाहिँ बनाउनु पर्यो त्यहाँ एउटा भनेर बल्ल यसपालि चाहिँ नि हाम्रो एम कुमारी सचिवज्यू हुनुहुन्छ, महिला सचिव हुनुहुन्छ, उद्योग मन्त्रालयमा हुँदादेखिको हामीले पहल गरेको, अहिले चाहिँ बिक्री कक्ष हामीले भ्रिकुटी मण्डपमा एउटा स्थापना गर्न लाग्छौँ। त्यहाँबाट चाहिँ के हुन्छ भने जति पनि ब्युटी प्रडक्टहरू जति पनि बनाएका हुन्छन् उद्यमी महिलाले, त्यो ठाउँमा राखिदियो भने टुरिस्टहरू जति पनि आइन्छ त्यो ठाउँमा भिजिट गराइयो, त्यहाँहरूलाई अवलोकन गराउन लागियो, पछि यो ठाउँमा यस्तो वस्तुहरू उत्पादन हुन्छ भन्ने कुरो त्यो जानकारी हुने भयो, प्रमोसन भयो उहाँहरूलाई, त्यसपछि सपोर्ट पनि भयो। अर्को कुरा प्याकेजिङको समस्या छ त्यहाँ हेर्नुहोस्, फिनिसिङको समस्या छ त्यहाँ हेर्नुहोस्। त्यसपछि उहाँहरूलाई अलिकति आधुनिकरण जुन चाहिँ अब जस्तो एग्रिकल्चरमा पनि अहिले धेरै महिलाहरू लागिराख्नु भएको छ, ह्यान्डिक्राफ्टमा राख्नु भएको छ, कन्स्ट्रक्सनमा राख्नु भएको छ। तर त्यहाँ कस्तो भनेदेखि एग्रिकल्चरमा परम्परागतको सिस्टमहरू छ कि अलिकति मोडिफाई गरेर अलि आधुनिकरण त धेरै छ नि, आधुनिक औजारहरू छन्, कति फास्ट बनाइन्छ, उत्पादन हुन्छ, कति बीजहरूको होइन, थुप्रै कुराहरू छ। अब त्यसको लागि अवलोकन गर्न पनि मैले लिएर गएँ, जस्तो कोरिया लिएर गएँ, ब्याङ्कक लिएर गएँ, त्यहाँ सबैजना उद्यमीहरूले हेर्नुभयो। अनि चाहिँ एकदम त्यो अवलोकन गर्दा पनि, अब्जर्भेसन गर्दा पनि उहाँलाई नलेज भयो नि त, यस्ता कामहरू गर्नुपर्छ।
भनेपछि नेपालमा उद्यमी व्यवसायी महिलाहरूको अवस्था चाहिँ कस्तो छ?
पछिल्लो समय हेरेर त अहिले त धेरै नै धेरै नै अगाडि बढ्नु भएको छ उहाँहरू होइन, धेरै अगाडि बढ्नु भएको छ। विशेष गरिकन जिल्लामा चाहिँ एकदमै सक्रिय रूपमा लाग्नुभएको मैले पाएँ र उहाँहरू एजुकेट हुनुभएको छ, अहिले एजुकेट हुनुभएको छ, अवेर पनि हुनुभएको छ, उहाँहरूलाई धेरै जानकारी पनि छ। किनभने हामीले त्यो क्यापेसिटी बिल्डिङ भन्ने ट्रेनिङहरू दिँदै गयौँ, तालिमहरू दिँदै गयौँ नि त। यो विषयमा चाहिँ उद्योगहरू कसरी अगाडि लैजाने, गर्दै नगरेकाहरूलाई कसरी ल्याउने, उद्योग व्यवसायमा कसरी उहाँहरूलाई इन्भल्भ गराउने, गरिरहेकालाई अझ अगाडि कसरी बढाउने भने यो सबै सिस्टममा एउटा हामीले ढाल्दै गयौँ, यस्ता ट्रेनिङहरू दिँदै गयौँ र उहाँहरूलाई अगाडि बढाउँदै गयौँ। त्यसले गर्दा पनि उहाँहरू पछिल्लो समय हेरी अहिले त धेरै नै राम्रो हुनुभएको छ।
हजुर।
तर कोभिडको कारणले थला चाहिँ परेको छ,
अहिले चाहिँ एकदमै धेरै समस्यामा चाहिँ हुनुहुन्छ।
थला चाहिँ परेको छ।
भनेपछि यहाँहरूको यो निर्वाचनपछि निर्वाचित भइसकेपछि जुन कोभिडले समस्यामा र मारमा परिराख्नुभएका व्यवसायीहरूको लागि पनि यहाँहरूको कुनै न कुनै सहजीकरण या चाहिँ समस्याको समाधानको लागि चाहिँ महासङ्घको मुख्य भूमिका रहनेछ।
अवश्य पनि हेर्नुहोस्, उहाँहरूले यत्रो विधि रुचाएर यत्रो विधि हामीलाई चाहिँ नि सपोर्ट गरेर यो ठाउँमा पठाउनुहुन्छ। उहाँहरूको पनि आकाङ्क्षा, इच्छा, एक्सपेक्टेसन त हाई नै हुन्छ नि। त्यसले गर्दाखेरि मेरो पहिलो दायित्व भनेको अहिले धराशय भएको जुन व्यवसाय छ, घुँडै टेकेको व्यवसाय छ, त्यसमा क्यास राहत पनि हामीले चाहिँ उहाँहरूलाई परिचालन गर्नुपर्छ हैन। त्यसै गरिकन ऋण प्रवाह अलिकति सहजीकरण गरिदिनु पर्यो, ब्याजमा लोनको कुराहरूमा अलिकति सहजीकरण, किनभने पुँजी नै हो, पुँजी बिना त उहाँहरूले चाहिँ खडा हुन सक्दैन।
लोनको कुराहरू। हजुर,
धराशय भएको व्यवसायलाई पहिला पुँजी अलिकति उपलब्ध गराउनु पर्यो, त्यसपछि उहाँहरूलाई उठाउन सक्नु पर्यो। त्यो काम मेरो पहिलो प्राथमिकता रहनेछ। जिल्लामा गएकाहरूलाई धेरै हतोत्साही हुनुभएको छ, धेरैजना डिप्रेसनमा पर्नु भएको छ, उहाँहरूलाई हामीले पहिला चाहिँ उकास्नु छ, खुट्टा टेकाउनु छ।
हजुर, यति राम्रो यहाँको एउटा भिजन छ र यहाँको लामो आफ्नै पनि अनुभव र यहाँका सङ्घर्ष पनि छन्। महिला दिदीबहिनीहरू विशेष गरेर उद्यमी व्यवसायी र यहाँ आफै पनि एउटा एकदम सौन्दर्य कला ब्युटिसियन भन्छ होइन, अझै सबैले त्यो चिन्ने भाषामा।
सौन्दर्यकला व्यवसायीसँग
अनि त्यसमा पनि यहाँ आफैले लामो समयदेखि लाग्नु भएको हुँदाखेरि पक्कै पनि धेरैभन्दा धेरै मतले यहाँ विजयी हुनुहुनेछ। र अन्तिममा विश्वभरबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँका मतदाता शुभचिन्तकहरू सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद त्यसको लागि। सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कमला श्रेष्ठको हार्दिक अभिवादन। सबभन्दा सर्वप्रथम त महिला उम्मेदवारी दिँदैछु उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा, सौन्दर्यकला व्यवसायी सङ्घको प्रतिनिधित्व गर्दै 3.5 लाख व्यवसायी छौँ हामी यहाँभित्र, त्यसको प्रतिनिधित्व गर्दै म जाँदैछु। सबभन्दा यहाँहरूले विचार गरिदिनु पर्ने 33% भनिएको ठाउँमा 3% पनि महिलाहरू नहुनु यो दुर्भाग्य हो, ठुलो विडम्बना हो। त्यसैले गर्दा आँट गरेकी छ एउटा चेलीले, पक्कै पनि यसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ र काम गर्ने मलाई मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ भने पक्कै पनि महिला दिदीबहिनीहरू मात्रै होइन, सम्पूर्ण दाजुभाइहरू जति पनि उद्योगी व्यवसायमा संलग्न हुनुहुन्छ ती सम्पूर्ण दाजुभाइहरूको एजेन्डालाई पक्कै पनि ठाउँमा पुर्याउने बाचा गर्दै यहाँहरूसँग पुनः एकचोटि अपिल गर्दछु भोटको लागि।
धेरै धेरै धन्यवाद। साथै यहाँलाई यहाँको विजयीको लागि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
र 54औं अधिवेशन तथा निर्वाचन नेपाल उद्योग वाणिज्य महासङ्घको 11 गतेदेखि 13 गते हुन गइरहेको निर्वाचनमा चन्द्र ढकाल प्यानलबाट एकजना मात्रै महिला उम्मेदवार कमला श्रेष्ठको यो समसामयिक कुराकानीसँगै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। जाँदा जाँदै महिलाका धेरै समस्या हुन्छन्, समस्या सँगसँगै अवसर पनि हुन्छन्। त्यो अवसरलाई यहाँहरूले चिन्न सक्नुभयो भने पक्कै पनि समस्याका बावजुद यहाँ सफल हुनुहुनेछ र धेरै दिदीबहिनीहरूसम्म एउटा हौसला र प्रेरणाको आवाज कमला श्रेष्ठको यी विचार पुर्याउनको लागि तपाईँले हेरिसकेपछि एक सेयर गरिदिनु होला। Thank you so much.